ओम हाल्ने, ओम गर्ने भन्छ नि, ओम मन्त्रको उच्चारण गर्न मात्रै आएको। दिनेशजी हाँस्नुभयो, टिसी कलाकार, भर्खरै एकजना कलाकार बहिनीलाई पनि हामीले सम्मान गरेका छौँ है, दुखी हुनु पर्दैन। अनि कुरा के छ भने यो नगर स्थापनामा योगदान गर्नुभयो धेरै अगाडि र यसको अनवरत नेतृत्व गर्नुभयो अग्रजहरूले र पछिल्लो करिब करिब 54 सालदेखि यता लगातार जस्तो एउटा भिजनरी युवा तपाईँहरूको वरिपरि नाचिरहेको छ, घुमिरहेको छ। ऊ केवल यो जनप्रतिनिधिको निम्ति एउटा ढङ्ग थापिरहेको छैन, धुलिखेलवासीका अनेक प्रकारका सकारात्मक सपनाहरूलाई समृद्धिको एउटा मालामा उनेर तपाईँहरूको घर दैलो र तपाईँहरूको मस्तिष्कको भावनाको चाहनाको नेतृत्व गरिरहेको छ। र त्यो नगर प्रमुखको एउटा डाइनामिक लिडर मेयर अशोक बैन्जु पनि तपाईँहरूले पाउनु भएको छ। म उहाँ मार्फत तपाईँहरूलाई सबैलाई बधाई भन्न चाहन्छु र म आशा गर्छु अब कानुनले त उहाँलाई फेरि उठ्न दिँदैन, तर नेतृत्व क्षमता र नेतृत्वको गुण यो जिल्लामा उहाँले यो जिल्लालाई लगाउनु पर्ने गुण र दिनुपर्ने then बाँकी नै छ। त्यसैले तपाईँहरू आश्वस्त पनि हुनुहोस् र बाँकी 2 वर्ष उहाँले तपाईँहरूको सेवा गर्नुहुनेछ। तपाईँहरूको अन्तस्करणबाट उठेका भावनाहरूलाई भौतिक क्षमता र आर्थिक क्षमताले भ्याएसम्म सहयोग गर्नुहुनेछ। यो सबैलाई थाहा छ। मेरो अघि एउटा हामीभन्दा धेरै समृद्ध छ, धनी छ, टेक्नोलोजीमा पनि राम्रो छ, तर उहाँहरूका पनि समस्या छन् र हाम्रा पनि समस्या छन्। आज एउटा खुसीको कुरा भएको छ, यो मेङ्योङ नगरपालिका कोरियाको र धुलिखेल नगरपालिकाको बिचमा एउटा भगिनी सम्बन्ध स्थापना भएको छ। म त्यसका निम्ति दुवै नगरपालिकाका प्रमुख हान बुक सिंह मेयर र अशोक बैन्जु मेयर, दुवै मेयरलाई कोरियाको र धुलिखेल नगरपालिकाको लागि हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। धेरै चर्चा प्रमुखले गरिसक्नुभयो, म लामो चर्चा गर्दिनँ। परिवर्तन कर्णप्रिय नारा होइन, जीवनमा आउने परिवर्तनको रूपान्तरणको यथार्थ चित्र हो, भोगाइ हो, अनुभव हो। र केही समय यता धुलिखेलले विभिन्न क्षेत्रमा, शिक्षामा, स्वास्थ्यमा, वातावरणमा, उत्पादनमा, रोजगारीमा, सूचना प्रविधिमा, सेवा अन्य प्रशासनिक सेवाहरूको सरलतामा, अनेकौँ चिजमा नगरपालिकालाई एउटा विशिष्ट स्थान दिलाउन सफल भएको छ। यो साधारण कुरा होइन, $5000 कुनै ठुलो कुरा होइन। तर ठुलो कुरा के हो भनेदेखि हामीले राखेको प्रगतिको र परिवर्तनको चाहनाको पाइला जसलाई संसारले सकारात्मक दृष्टिले हेऱ्यो र त्यो सफलताको एउटा नयाँ पाइला जुन आवश्यक थियो यहाँका नागरिकका निम्ति, त्यस कामको सुरुवात पनि गरेको। त्यसैले म फेरि पनि ढिलै भए पनि बधाई भन्न चाहन्छु जुन विश्व स्वास्थ्य सङ्गठनले उहाँलाई दिएको छ। यो नगरले प्राप्त गरेको छ, यो नगरको गौरवको कुरा हो, तपाईँहरूको प्रतिनिधिको सही कामको नतिजा हो। त्यसकारण तपाईँहरू सबैलाई यो स्थापना दिवसको उपलक्ष्यमा फेरि पनि हार्दिक बधाई भन्न चाहन्छु। जहाँसम्म केही काम गर्न बाँकी छ, अघि मेयर साहबले भन्नुभयो यो 8 नम्बरको वडा अध्यक्ष पनि कता कता देखिरहेको छु मैले, यतैतिर कता हुनुहुन्छ यहाँतिर, उहाँ पनि साह्रै धेरै कराइराख्नुहुन्छ। त्यो उहाँको त कहाँ दुख्छ, कहाँ दुख्छ? जसले भोगेको छ, जसलाई चोट लागेको छ, त्यसले चोटको बट्टा फिलिङ्स गर्छ। 8 नम्बरमा पर्छ सर्लक्कै भात, खर्लक्कै भात।
नागरिकले मलाई पनि आलोचना गर्नुहुन्छ, वडा अध्यक्ष पनि कराएको देख्छु, म पनि कराइरहेको छु। अहिले शक्तिशाली सरकार छ देशमा, एमाले र काङ्ग्रेसको मूल नेतृत्व रहे। यो सरकारलाई पनि हत्तु हत्तु परेको छ। दुर्भाग्य हामीलाई कस्तो भयो भने फेरि डिजास्टर पनि थपियो, आरी घोप्टे पानी पर्यो, हाम्रै जिल्ला ध्वस्त बनायो, भूकम्पले पनि चिल्चिलो बनायो र मान्छे यसै गरी उठेको छ। हामीले हेर्ने हो भने हरेक देशले सङ्कट बेहोरेका छन्। यहाँ कोरियाको मेयर हुनुहुन्छ, 1950देखि 1953सम्मको कोरियन वार पनि एउटा डिजास्टर थियो, मान्छेद्वारा निर्मित डिजास्टर थियो, अनवान्टेड डिजास्टर थियो, जहाँ फ्यामिली फ्यामिलीलाई डिस्पर्स गरेको थियो, फ्यामिली फ्यामिली डिस्पर्स गरेको थियो। उनीहरूका पनि पीडा थिए, उनीहरूका पनि आँसु थिए र पुनर्मिलनको यो उनीहरूको त्यो फ्यामिलीको पुनर्मिलनको फेरि पनि एउटा हरेक साल जस्तो गरिन्छ र त्यहाँ मान्छेहरूले चाहिँ कोरियाली नागरिकलाई नै छुट्याउनेसम्मको काम भयो, दुईटा कोरिया बनाउनेसम्मको कामको पीडा पनि बेहोरेका छ, युद्धको कथा बेहोरेका छन्। र मलाई थाहा छैन त्यहाँको एउटा हान नदी भन्ने छ, हान रिभर कोरियामा, त्यसले कति क्षति पुर्याउँछ थाहा छैन। हामीसित सुन्दर हिमाल छ, तर सँगै रहेको रोसीले हामीलाई हैरान बनाउँछ। त्यसका क्षतिहरू फेरि छँदैछन्। अब हामी फेरि त्यही खरानीबाट उठ्ने हो र मान्छे यति ज्यादो चिज हुन्छ जो प्रकृतिसित लडेर पनि आफ्ना लक्ष्यहरूमा विजय प्राप्त गर्न सक्छ, प्रयासरत रहन्छ। धुलिखेल नगरपालिकाले आज अर्को एउटा पनि काम गरेको छ, यो एउटा फिल्म सिटी बनाउने भनेर। यसलाई पर्यटन नगर भनिसकेपछि फिल्मको चाहिँ पर्यटन हुँदैन र? फिल्म पर्यटन पनि हुन्छ नि। हलिउड पनि डाँडो हो, धुलिखेलको 8 नम्बर पनि डाँडो हो, गर्ने त्यति हो। हाम्रो बनेपाको मेयर साहबलाई फेरि रन्को चलेछ, त्यहाँ के गर्ने, त्यहाँ के गर्ने भन्नुहुन्छ, त्यहाँ पनि फेरि 10 नम्बरमा छ। मैले भने कन्फ्युजनमा नहुनुहोस् बनेपाको मेयर साहब, यहाँ बाहिरको सिनरीको कुरा यहाँ हुन्छ, हिमालको दृश्य होला, जङ्गलको दृश्य छायाङ्कन होला, मान्छे हावाबाट उडेर तल फलालेको यहाँ होला, उडेको यहाँ होला, स्टन्टहरू फिल्मी स्टन्टहरू यहाँ होला। ती सबै चिज त बाहिर गरिन्छ, त्यसलाई एडिटिङ गर्ने काम कहाँ हुन्छ भन्दाखेरि तपाईँको नगरपालिकामा हुन्छ। त्यसैले यहाँ पनि भयो त्यहाँ पनि भयो, जति धेरै काभ्रेमा प्रगति भयो त्यति धेरै खुसी हुनुपर्छ। हाम्रा घर घर जाने बाटा बनुन्, बाटा चिल्ला बनुन्, राम्रा बनुन्। तपाईँहरूलाई खुसीको कुरा नै भन्न चाहन्छु। हामी त गाउँ र सहर मिलाएर गरेका थियौँ नि, धुलिखेल यत्रो ठाउँ थियो, यो कल्चरल मात्रै हुन सक्थ्यो। जब यसको टेरिटोरी फराकिलो बन्यो, यसले आफूलाई उत्पादनमा, श्रममा, फरक फरक कल्चरमा पनि यसले आफूले अन्तर्क्रिया पनि गर्न पायो। त्यस कारणले तपाईँहरूलाई मेरो भनाइ के छ भने धुलिखेलले प्रगति गर्दैछ, तपाईँहरू खुसी हुनुहोस्। आज खुसीको दिन हो, आज सेलिब्रेसनको दिन हो, आज दुःख व्यक्त गर्ने, आँसु झार्ने त्यस्तो दिन होइन। र तपाईँहरूको नेतृत्व सफल छ र म अपेक्षा गर्छु तपाईँहरू ममाथि धेरैले विश्वास गर्नुहुन्छ, म तपाईँहरूमाथि विश्वास गर्छु, जनतामाथि विश्वास गर्छु, भुइँ मान्छेहरूमाथि विश्वास गर्छु। तिनका सपना, चाहना, तिनका रगत पसिना र परिश्रमको आँसुको मूल्य थाहा पाएका मान्छेहरू हो हामी। त्यसकारण तपाईँहरूको इच्छा यो देशलाई समृद्ध बनाउने, स्वाधीन बनाउने, प्रगतितर्फ लैजाने, समानता र न्यायमा आधारित समाज बनाउने, सुखी र समृद्ध, खुसी र सरल जीवन बनाउने र स्वस्थ नागरिक र शिक्षित नागरिक पनि बनाउने, सुन्दर देश पनि बनाउने हाम्रो सपना हो। हाम्रो देश आफै सुन्दर छ। त्यो काममा मान्छेका प्रयासहरू र योजनाहरू अनिवार्य शर्तका रूपमा जोडिन्छन्, जसभित्र एउटा स्कुलिङले काम गरेको छ। यहाँ युनिभर्सिटी पनि छ, काठमाडौँ युनिभर्सिटी, यहाँ धुलिखेल हस्पिटल पनि छ। यी कुराहरू कुनै तिलस्मी कथा होइन, यी हाम्रा जीवनका यथार्थहरू हुन् र हाम्रो जिल्लालाई मात्रै होइन, देशका पनि गौरवका विषयहरू हुन्। प्रश्नहरू त्यहाँ पनि उठेका छन्, तिनीहरूलाई मिलाउने कुरा पनि भएको छ। र म यतिकै भन्न सक्छु, एउटा स्कुल अफ थटबाट आएको र देश बनाउने डेडिकेसन बोकेको तपाईँहरूको नेतृत्व लामो समय काभ्रेको नेतृत्व गर्ने गरी अगाडि बढ्छ भन्ने मलाई विश्वास लाग्दछ। अशोकजीको थप राजनीतिक प्रगतिको पनि म कामना गर्छु, धेरै धेरै प्रगतिको कामना गर्छु र एउटा ज्यादो नेतृत्वको रूपमा अशोकजीलाई काभ्रे जिल्लाले चिनोस्। नगरपालिका त उहाँले देश विदेश जम्मै पिटिसक्नुभयो, अब नेसनल पोलिटिक्समा उहाँको भूमिका अझ राम्रो होस्, मेरो त्यो पनि शुभकामना। धुलिखेल नेतृत्व जन्माउने ठाउँ पनि बनोस्, भिजनरी र डेडिकेटेड लिडरसिप जन्माउने ठाउँ पनि बनोस्। शुभकामना तपाईँहरू सबै वडा पालिका सबै सदस्यहरू जो जो हुनुहुन्छ, साझा संयुक्त प्रयास हो। फेरि वडा अध्यक्षहरूलाई चित्त दुख्ला, कर्मचारी साथीहरूलाई चित्त दुख्ला, हाम्रो त्यो भूमिका थिएन भने प्रत्येकको रगत र पसिनाको मूल्य भित्र हाम्रो हाँसो र हाम्रो मुस्कान देखिनु पर्दछ। यहाँहरू सबैलाई शुभकामना। केक काटिसकिएको छ, अब केक पनि खानुहोस्, बाँकी चिया कफी के के छ त्यो पनि खानुहोस्। संसद चलिरहेको छ, म जान्छु। आज सम्मानित हुनुहुने सबै साथीहरूलाई यो माटो सम्झाइदिएको हो, यो नबिर्सिनुहोस्। यहाँको हावा सम्झाइदिएको, सुगन्ध सम्झाइदिएको, यहाँको दुःख र सुख सम्झाइदिएको, यहाँका मान्छेका मुटुसित मुटु साट्ने कुरा सम्झाइदिएको हो, त्यति हो। तपाईँहरूलाई बाँकी के दिन सक्दैन, सुनको थालीमा केही दिन सक्दैन। त्यो सबै सम्मानित हुने नागरिकहरूलाई धन्यवाद। र कोरियन यो मिङयोङ म्युनिसिपालिटीका मेयर हान सिनलाई पनि धेरै धेरै कङ्ग्रेचुलेट भन्न चाहन्छु। धन्यवाद तपाईँहरू सबैलाई, नमस्कार, अभिवादन, सलाम।